सर, अब दसैँमा त यो सहरको चहल पहल, गाडी, फ्रिजदेखि लिएर टिभी, ठुल्ठुला सामग्रीहरू, त्यसको कारोबार त ठुलै हुने गर्छ। यो दसैँको बेला त गाउँमा फलेको एउटा काँक्रो पनि बिक्री हुने बेला हो नि त। कुन कुन क्षेत्रलाई चाहिँ यसले बढी चलायमान बनाउँछ?
अब भनौँ न कृषि भयो, कृषि उपज गाउँघरमा तरकारी, फलफुल आदि आदि। जब मानिसहरू गाउँबाट सहरबाट गाउँ जान थाल्छन्, गाउँमा जे उपलब्ध छ खसी बोका होइन कुखुरा, त्यसको खपत पनि बढ्ने, माग पनि बढ्ने भएको हुनाले ग्रामीण अर्थतन्त्रलाई यसले चलायमान गर्छ।
खसी बोका, भेडा च्याङ्रादेखि लिएर।
यसका अतिरिक्त ग्रामीण व्यापार, ग्रामीण क्षेत्रका अर्ध सहरी क्षेत्रका ठाउँमा व्यापारहरू विभिन्न किसिमको सहरबाट गएकाहरूले त्यस प्रकारको केही प्रकारको वस्तुहरू खरिद बिक्री गर्ने भएको हुनाले ग्रामीण भेगमा व्यापार व्यवसाय गर्नेहरूको पनि व्यापार दसैँ तिहारमा चम्किने हुन्छ।
हजुर,
अब दसैँ तिहारमा अब भनौँ न केही भनौँ न अलिकति सानोतिनो मेला पाखा पनि हुने गर्छ। अब त्यसलाई पनि यसले प्रोत्साहित गर्छ।
हो,
दसैँ तिहारमा सहरबाट गाउँमा जाने मानिसहरूले
त्यो गाउँमा बनेको डोको, नाङ्लो, चित्रो जति सबै त्यसको पनि कारोबार राम्ररी भएको देखिन्छ।
हो अब त्यो खरिद गरेर सहरमा ल्याउने आदि आदि कुराहरू पनि हुन्छ। त्यसका अतिरिक्त यातायात होइन, ट्रान्सपोर्टेसन, बसको कुरा त छँदैछ, एयरलाइन्सको कुराहरू छँदैछ।
हजुर,
अनि ग्रामीण क्षेत्रमा जुन सवारी साधनहरू पाइन्छन्, अहिले त गाउँ गाउँमा सडक बनेको, ग्राभेल भएको, कतिपय ठाउँमा पिच भएको अवस्थामा अटो रिक्सा, विभिन्न किसिमको कुराहरू, रिक्सा आदि आदिको पनि व्यापार हुने भएको हुनाले दसैँ तिहारले सबैलाई केही न केही पैसो दिने, व्यापार बढाउने हुन्छ। र यसपटक अपेक्षा गरे अनुसारको नभए तापनि अब विदेशमा काम गर्ने नेपालीहरूले दसैँ तिहारमा आफ्ना परिवारलाई पैसो पठाउने काम निरन्तर जारी राख्ने भएको हुनाले जेनजी आन्दोलन भए तापनि हाम्रा विदेशमा काम गर्ने नेपालीहरूले पैसो
हो, अझ बढ्छ भन्ने अपेक्षा पो गरिरहेछ नि त यहाँ पो अहिले हो।
हो पठाइराखेको
किन हिजोको दिनमा सरकारले त्यसको सदुपयोग गरेन, अबको सरकारले गर्छ है, पठाउनुहोस् भन्ने किसिमले त्यो किसिमको आह्वान पनि भइरहेछ।
हो। त्यसैले जुन जुन परिवारको वैदेशिक रोजगारीसँग नाता छ, त्यो परिवारको मान्छे विदेशमा रोजगार छ भने यसपटकको दसैँ उनीहरूको लागि अब भनौँ न सहजै हुने देखिन्छ। त्यस प्रकारको पैसा आउने र आफ्ना आवश्यकताहरू पुरा गर्नेमा कमी आउला जस्तो मलाई लाग्दैन, कमी आएको जस्तो मलाई लाग्दैन। अब भनौँ न नयाँ सरकार बनेको हुनाले अलिकति मानिसहरू आशावादी पनि भएको, अब चाहिँ भ्रष्टाचारको न्यूनीकरण हुन्छ, दण्डहीनता को सम्बोधन हुन्छ, सुशासन स्थापित हुन्छ, काम गर्दा कुनै उद्योग व्यवसाय गर्दा घुस माग्दैनन् होइन, तिनीहरूलाई कारबाही हुन्छ भन्ने किसिमको सञ्चार भइरहेछ र जेनजीले पहरेदारी गरिराखेको छ भन्ने किसिमको यो सुरुवाती चरणमा त्यस प्रकारको आत्मबल भएको हुनाले अब हिजोको भन्दा भविष्य चाहिँ राम्रो छ भन्ने जनमानसमा परिराखेको छ। किन त भन्दा हिजोका शासकहरूले अब भनौँ न भ्रष्टाचार गरेर भनौँ न सुशासन दिन नसकेर आम नागरिकहरूलाई कष्ट दिइराखेको, निराशा छाइराखेको अवस्था थियो भने अब जेनजीको जबरजस्त हस्तक्षेपले अब शासन पद्धतिमा यो भनौँ न त्यसमा सुधार आउने अपेक्षा भएको र केही सुधार पनि भइराखेको हुनाले मानिसहरू चाहिँ आशावादी देखिन्छन्।
निराशा थियो। हो,
यद्यपि पूर्णतया उनीहरू सुनिश्चित हुन सकिराखेका छैन, 6 महिनापछि के हुन्छ भन्ने डर पनि छ।
हजुर,
यी पुरानै दलका मानिसहरू फेरि पुरानै दलहरू सरकारमा आउने हुन् कि भन्ने त्रास पनि छ।
दोहोरिन्छ कि।
किनभने यी पुराना दलहरूको संरचनामा केही परिवर्तन त भएको छैन, ठुलो केही सङ्केत पनि देखिराखेको छैन। त्यसैले कतै यी पुराना दलहरू फेरि शासनमा आउने त होइन भन्ने डर र अब यो जेनजी आन्दोलनमा सरिक भएकाहरूलाई कतै कारबाही गरेर उल्टै भनौँ न जेलखानामा हाल्ने त होइन भन्ने त्रास त छ। अब 19 जना भनौँ न स्कुलको ड्रेसमा रहेका बालबालिकालाई मारेको अहिले चर्चा छैन, सिंहदरबार किन जल्यो भन्ने कुराहरू छ।
हजुर,
त्यसैले इधर उधरका बात फेरि आइराखेको छ इधर उधरका बातहरू। के कारणले यो जेनजी आन्दोलन भयो, यो भनौँ न विद्रोह भयो, भ्रष्टाचारको कारणले, यो भनौँ न युवा बच्चाहरूलाई मारेको कारणले भन्ने नेरेटिभ छैन भए चाहिँ सिंहदरबार किन जलाइयो भन्नेलाई प्रमुखता दिएको हुनाले यो भान्ने दुष्प्रयास पनि भइराखेको छ।